स्टाफ छ, स्टाफ बिना त गाह्रै हुन्छ।
होइन, अब म हिँडेँ, यहाँबाट हिँड्छु नाना। के अरे, मेरो काम अलिकति खै के भयो कि अनलाइन सिस्टममा अलिकति समस्या पऱ्यो। तर म हिँडिहालेँ, यता छोडेर हिँडिहालेँ नाना, बस्दै गर्ने।
राजनीतिमा चाहिँ आजभोलि अलिक कम भएको हो कि सर तपाईँ?
होइन, यो कस्तो भने अघि मैले भने नि, आर्थिक क्रान्ति बिना राजनीतिक क्रान्ति गर्न सकिँदैन।
हजुर
त्यो भएको हुनाले अब आफ्नो व्यवसायलाई पनि सेटल गर्ने, सँगै राजनीतिलाई अगाडि बढाउने।
हजुर, तपाईँले बारम्बार भन्नुहुन्छ नि मेरो 590 मत आयो भन्नुहुन्छ नि, त्यसमा खुसी हुनुहुँदो रहेछ सर है?
होइन, कस्तो भन्दाखेरि यो अब मतदाताको हातमा छ नि त जिताउनु हराउने भन्ने कुराहरू। म खुसी छु किनभने म जिते पनि नारीको काम गर्छु, हारे पनि गर्छु भनेर लागेको हो नि त। त्यसले गर्दाखेरि हारमा पनि एकचोटि फेरि जितिन्छ नि त, चुनाव त अन्तिम होइन, फेरि आउँछ जान्छ आउँछ जान्छ। तर हार चाहिँ खानु भएन के। हार भन्ने शब्द चाहिँ मेरो मनमा है छैन, मेरो शब्दकोशमा छैन भनौँ न।
हजुर,
एकचोटि जितिन्छ होइन। अहिलेको हाम्रो चर्चित माननीयज्यूले पनि त सुरुमा 422 मात्र ल्याएको हो नि त, तर मेरो 590 आएछ क्या सुरुमा, पहिलोचोटि उम्मेदवार। फेरि म कोसिस गर्ने हो फेरि अर्कोचोटि होइन, हार जित त भइरहन्छ।
अपेक्षा थियो सर यति मात्रै मत आउँछ भनेर तपाईँलाई?
अपेक्षा त थियो बढी नै होइन, तर के हो रहेछ भन्दाखेरि त्यो एक किसिमको यो फागुन 21 को चुनाव चाहिँ पूर्वमा हेर्दै प्रदेश 1मा हेर्दाखेरि चाहिँ कि घन्टी कि माटो भन्ने खालको आयो क्या यस एक किसिमको। तर त्यो सधैँ त रहँदैन नि त, सधैँ त्यो रहँदैन।
तपाईँहरूको समयको अलिकति अभाव पनि रह्यो फेरि होइन?
समयको त धेरै अभाव हो हाम्रो। एक महिना बिचमा अब सङ्गठन थिएन, अब पैसा थिएन, हरेक कुरा थिएन, सबै तयारी गर्नुपर्ने भयो क्या एक महिना बिचमा। त्यो भएको हुनाले धेरै प्राविधिक कुरामा हाम्रो त्रुटि भयो। त्यसले गर्दा अब तयारीका साथ लडिन्छ अब आगामी चुनावहरूमा।
उज्यालो नेपाल र हर्क साम्पाङको पार्टी बिच एकता हुने कुरा व्यापक चर्चामा थियो एकपटक, के भयो सर तपाईँको जानकारीमा?
होइन, छलफल चाहिँ भयो हो, तर अहिले नै एकता हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसमा धेरै प्राविधिक कुराहरू मिलाउनु पर्ने हुन्छ होइन। म चाहिँ त्यो सम्भावना अहिले देख्दिनँ। तर के हो भन्दाखेरि नयाँहरू मिलेर जानुपर्छ भन्ने एक किसिमको उभार चाहिँ आएकै हो।
तपाईँहरू मिल्नुभएको भए कोशी प्रदेशको नाम, तपाईँ त पहिचानवादी नेता पनि हुनुहुन्छ, किराँत लिम्बुवान हुन सक्थ्यो भन्ने पनि एउटा ठुलो अपेक्षा राखेको छन् जनताहरूले तपाईँहरूसँग।
त्यो छ, तर के हो भन्दाखेरि
सुदन किराँती पनि आइसक्नु भएको छ होइन?
किराँत लिम्बुवान अर्थात् लिम्बुवान किराँतै त्यो जित्नेले बनाउँछ भन्ने आधार के हो त?
ए
त्यो त छलफल हुनु पर्यो होला नि त होइन। त्यसले गर्दाखेरि त्यो एक हुन आफैमा नराम्रो होइन, राम्रो हो, तर धेरै प्राविधिक कुराहरूमा छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो हर्क साम्पाङज्यूले चाहिँ तपाईँकै मित्र, परम मित्र पनि हुनुहुन्छ होइन?
हो,
उहाँले चाहिँ अहिले के कोशी प्रदेशमा स्पष्ट बहुमत कि दुई तिहाईको मुख्यमन्त्री बनाउँछौँ भनेर सुदन किराँतीलाई घोषणा गरिराख्नु भएको छ नि, यसलाई कसरी लिनु भएको छ यहाँले? तपाईँ पहिचानवादी नेता भएकै कारणले।
फाल्गुन 21 को रिजल्टले हेर्दा चाहिँ त्यो देखिँदैन, किनभने उहाँहरूको समानुपातिक मत भनेको 2,50,000 एबोभ छ होइन। त्यतिले पुग्दैन नि त। त्यो भनेको त ल 5-6 जना सांसद हो होइन। अब 3 ठाउँ निर्वाचन जित्नु भएको छ, त्यो 6 3 दुना 6 जोड्दा पनि तपाईँको 12 जना हो, बढ्ला अलिक केही होइन। उहाँहरू अब सङ्गठनमा लाग्नुभयो, राम्रो काम गर्नुभयो भने बढ्ला, तर बहुमत दुई तिहाई भन्ने कुरा चाहिँ निकै मुस्किल देख्छु म चाहिँ। त्यसको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
सुदन किराँतीको पार्टी प्रवेशले चाहिँ, हर्क साम्पाङको पार्टी प्रवेशले चाहिँ पूर्वमा चाहिँ एक खालको उभार आएको जस्तो देखिन्छ, तपाईँलाई लाग्छ सर त्यो?
त्यो एक किसिमको के हुन्छ भन्दाखेरि नयाँ एउटा चर्चित व्यक्तिहरू आयो भने नबन्ने भन्ने बन्छ नै, त्यो राम्रै कुरा हो। तर सङ्गठन अहिले बनाउँदै हिँड्दा कार्यक्रमहरू फालेको हेर्दाखेरि चाहिँ कता कता दुईवटा गुट भएर गएको जस्तो महसुस चाहिँ म चाहिँ देख्छु है। म मात्र होइन, केही साथीहरूले पनि त्यो भन्छ क्या मलाई चाहिँ। म एउटा होटल व्यवसायी पनि भएको हुनाले होटलमा त हरेक खाले आउँछन् साथीभाइहरू होइन, त्यो खालको कुरा सुनिन्छ। तर अब उहाँहरूले व्यक्तिगत हिसाबले त राम्रो गरोस् भन्ने नै हो मेरो चाहिँ चाहना, तर अब काम पनि राम्रो गर्नु पर्यो होइन। तर बढी चाहिँ अहिले स्टन्ट मात्र अब गरेको देखिन्छ। मैले त भन्दै आएको छु, पहिला मेयर हुँदै पनि हाम्रो अहिले माननीय हर्क साम्पाङलाई भन्दै आएको हो, अलिकति स्टन्टलाई चाहिँ कम गर्नु पर्यो, फेसबुकमा कम लेख्नु पर्यो होइन, काम बढी गर्नु पर्यो भन्ने किसिमको सुझाव त तपाईँ हामीले पनि दिएको जस्तो लाग्छ मलाई।
सर उहाँले जसरी फेसबुकबाट स्ट्याटसबाटै पदहरू बाँडिराख्नु भएको छ नि, टिकटहरू, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? र उहाँको फेरि विधान पनि त्यस्तै रहेछ, फेसबुकबाटै कारवाही गर्न पनि मिल्ने।
त्यो हामी राजनीति कर्मीहरूले चाहिँ, जस्तै म पनि राजनीतिमा लामो अभ्यास छ, लोकतान्त्रिक विधि र प्रक्रिया अपनाउन सकिएन भने चाहिँ त्यो पार्टीहरू लामो जान सक्दैन, किनभने त्यो त हामीले देखेर आएका छौँ नि त होइन। जसले चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियामा पार्टी अगाडि बढाउँछ त्यो पार्टी चाहिँ लामो चल्छ। तर सबै डिसिजन चाहिँ एक्लैले गर्ने।
यो जुन विधान तपाईँले पनि पढ्नु भयो होला, यो त निर्वाचन आयोगले पनि कसरी पास गर्यो भन्ने कुरो पनि आयो कि सर?
हजुर,
सर्वे सर्वा रहेछ उहाँ नै, उहाँले फेरि स्वीकार्नु भएको छ,
अब यो होइन, निर्वाचन आयोगले विधान अध्ययन गर्यो गरेन भन्ने कुरा हो एक। अर्को कुरा चाहिँ के हुन्छ भने पार्टी दर्ता गर्ने क्रममा म त त्यसमा पोख्त छु है, पार्टी दर्ता धेरै हामीले गरेका छौँ, धेरै अभ्यास छ।
पोख्त हुनुहुन्छ।
त्यो दर्ता गर्ने क्रममा चाहिँ के हुन्छ भने विधान घोषणापत्र एउटा बुझाइन्छ, यता पार्टीमा अर्को चलाइन्छ क्या, त्यो पनि छ, त्यस्तो पनि हुन्छ,
ए ए भनेपछि त्यो पनि हुनसक्छ, त्यो अध्ययन गर्नुपर्ने रहेछ होइन सर?
त्यो भएको पनि हुनसक्छ। तर लोकतान्त्रिक पार्टी हो भने लोकतान्त्रिक ढङ्गले चलाउनुपर्छ, चाहे कारवाहीको प्रक्रियामा होस् चाहे टिकट बाँड्दा होस्, त्यो चाहिँ बैठकले निर्णय गरेको चाहिँ आधिकारिक मानिन्छ र त्यो चाहिँ प्रक्रिया र पद्धति सम्मत पनि हुन्छ।
हजुर।
त्यो चाहिँ दिगो पनि जान्छ, सबैको मत सबैको हुन्छ नि त। अब गल्ती गरे पनि सबैले त्यसको जस अपजस सबै लिनुपर्ने हुन्छ नि त। त्यो त मिटिङले गरिसकेपछि सबैले लिनु पर्यो।
तपाईँ त अब स्थानीय पनि सर, अहिले धरानमा चाहिँ हर्क साम्पाङको मेयर धनबहादुरजीले चाहिँ जितेको जस्तै उत्सव मनाएको देखिन्छ, भोट माग्दै हिँडेको देखिन्छ। धरानमा चाहिँ हर्क साम्पाङले अहिले जसलाई उठायो नि, जस्तो तपाईँ जेन्टल लावतीलाई पनि उठाइदियो भने तपाईँले जित्नुहुन्छ, उहाँको क्रेज चाहिँ त्यो छ भन्छ नि सर। जनमत चाहिँ अहिले माटोको मात्रै छ, उज्यालो नेपाल पनि छैन, घन्टी पनि छैन, एमाले काङ्ग्रेस माओवादी त झन् छँदै छैन भन्छ नि सर धेरैले।
त्यो चाहिँ के मलाई के हो भन्ने लाग्छ भने उहाँले गतिविधि गरिराख्नु भएको छ, त्यो गतिविधिले गर्दाखेरि हाम्रै मात्र हो भन्ने खालको एउटा उहाँहरूले महसुस हुनु स्वाभाविकै हो। तर अरू पार्टीहरूले पनि भोलि सङ्गठन विस्तार गर्दै जान्छ नि त, कार्यक्रम गर्दै जान्छ नि त, प्रश्न गर्दै जान्छ नि त, जनताको घर घरमा जान्छ नि त। हिजो पो हाम्रो पनि टाइम थिएन उज्यालोको होइन, हामी पुग्न सकेनौँ। अब त थुप्रै समय छ नि त, यो बिचमा हामी पनि अब गतिविधि गर्दैछौँ। अस्ति प्रदेशको हामीले समायोजन सकायौँ, अब जिल्ला जिल्ला हिजोदेखि ओखलढुङ्गाबाट सुरु हुँदैछ, हामी 14वटै जिल्ला समायोजन गर्दैछौँ, गठन गर्दैछौँ र हामी नगर वार्डहरूमा झर्दैछौँ। त्यसपछि हाम्रो पनि सशक्त शक्ति हाम्रो पनि बन्दैछ होइन, र अरूको पनि बन्ला। अब काङ्ग्रेस एमालेको अब के छ त्यो त अब उनीहरूले जानुन् होइन, तर हाम्रो उज्यालोको तर्फबाट चाहिँ के भने उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउनको लागि हाम्रो अब सशक्त भूमिका हुन्छ र हामी सशक्त रूपले खट्छौँ। तर जुन रूपमा पुरै नै अहिले नै अब मुख्यमन्त्री, मन्त्री र मेयरै घोषणा गरिहाल्ने पर्ने स्थिति चाहिँ होइन कि भन्ने मलाई लाग्छ।
अनि उहाँले जसलाई छुयो त्यो मान्छेले चाहिँ जित्छ भन्ने छ नि सर अहिले, क्रेज चाहिँ त्यो हो भन्छ।
मलाई त्यो लाग्दैन, किनभने हिजो 21को चुनाव र स्थानीय चुनाव फरक हुन्छ। धरानमा जुन रूपमा हिजो माटोले मत आयो त्यही मत फेरि अब स्थानीय चुनावमा आउँछ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हिजो त अब हर्क साम्पाङ नै उम्मेदवार भएको हुनाले पनि दिएको हुनसक्छ नि त, तर अरू उम्मेदवारले पनि त्यो रूपमा दिन्छ भन्ने मलाई लाग्छ। किन त्यसको उदाहरण म दिन्छु, 79मा चुनाव त भयो नि त, मेयर त धरानमा जिते, तर बाँकी प्रदेश सांसद र सङ्घीय सांसद त जितेन नि त, हो किन भन्नुहोस् त? त्यो रूपमा त मत आएन नि त। मेयरमा चाहिँ 20,000 जति मत आएर जिते होइन समथिङ, तर अरू त तपाईँको 4500 4600 हाराहारी मात्र आयो होइन, र सङ्घमा पनि त्यस्तो मैले राम्रो देखिनँ। त्यसले गर्दाखेरि पहिलाको भन्दा केही मत बढ्ला, तर जित भन्ने कुरा चाहिँ गाह्रो विषय हो। सदाबहार चाहिँ जित हुँदैन, सधैँ जितिँदैन होइन। त्यसले गर्दाखेरि अब हिजोकै जस्तो मत आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। तर केही प्राविधिक कुराहरू मिलाउनु भयो, कसैसँग गठबन्धन गर्नुभयो, मिलेर जानुभयो भने चाहिँ फेरि पनि त्यो सम्भावनाको बाटोहरू त खुल्ला हुन्छ।
अब तपाईँको पनि निकै चर्चा सुनिन्छ सर अहिले, तपाईँले चाहिँ हिजो हर्क साम्पाङसँग सहकार्य गरेको हुनाले र तपाईँको साथी पनि केही साथीहरू चाहिँ हर्क साम्पाङकै पार्टीमा भएको कारणले प्रदेशबाट चाहिँ तपाईँ माटो चुनाव चिन्ह लिएर उठ्ने हो कि भन्ने पनि चर्चा छ, यसमा सत्यता छ कि छैन सर?
होइन, धेरै साथीहरूले यो प्रदेशमा मात्र होइन, योभन्दा अघिल्लो फागुन 21को चुनावमा पनि धनकुटा या पाँचथरबाट तपाईँ लडिदिनु पर्यो भन्ने खालका केही साथीहरू पनि आएका हुन्, नआएका होइनन् होइन। तर के हो भन्दाखेरि एउटा पार्टीको जिम्मेवारी व्यक्ति भइसकेपछि होइन, हाम्रो पनि प्रतिष्ठा हुन्छ नि त, हाम्रो इज्जतका कुराहरू हुन्छ होइन, एउटा राजनीतिक बेमान त गर्नु भएन नि त। त्यसले गर्दा राजनीतिमा फेरि स्थायी शत्रु मित्र चाहिँ हुँदैन है फेरि होइन, स्थायी शत्रु मित्र चाहिँ हुँदैन। अब मिल्न पनि सकिन्छ होइन, छुट्टिनु पनि सकिन्छ, त्यो राजनीतिमा एउटा व्यक्तिगत स्वतन्त्रता हुन्छ। त्यो अफरहरू नआएको होइन, अहिले पनि छलफल त छ, उहाँहरूले अब तपाईँ जतिको मान्छे आउनु पऱ्यो, लड्नु पऱ्यो होइन भन्ने कुराहरू साथीभाइहरूले गर्नुहुन्छ होइन। तर मलाई लागेको कुरा चाहिँ मान्यज्यूलाई मैले पहिलोचोटि नै पहिल्यैदेखि नै भन्दै आएको छु, सल्लाह दिँदै आएको छु, अलिक सल्लाहकार राखेर काम गर्नु पऱ्यो होइन, अलिक बोल्ने शैलीहरू अलिक मिलाउनु पऱ्यो होइन, फेसबुकबाट होइन, अलिकति लोकतान्त्रिक ढङ्गले गर्नु पऱ्यो भन्ने खालको मेरो सुझाव छ। तपाईँको मिडियाबाट पनि छ र भेट्दा पनि मैले भन्दै आएको हो पहिला होइन।
त्यसो भन्दा के भन्नुहुन्छ उहाँ चाहिँ?
उहाँले अब मैले फेसबुकबाटै जितेको हो, अब यही नै हो मेरो सबै कुरा भन्ने खालको उहाँले दिनुभयो होइन। तर त्यस्तै केही सुधार्नुपर्छ। यदि साँच्चै नै अब यो देशको नेतृत्व गर्ने नेता बन्ने हो भने त धेरै कुराहरू सल्लाह पनि मान्नुपर्छ, राम्रो कुराहरूले त मान्नुपर्छ नि त। मेरो व्यक्तिगत रूपमा मेरो खराब केही चिजहरू होला, तर सल्लाह त मान्नुपर्छ नि त सबै।
तपाईँ एक्लै चाहिँ हर्क साम्पाङको पार्टीमा प्रवेश गर्ने सम्भावना चाहिँ छ कि छैन सर?
होइन, त्यस्तो छैन अहिले, त्यस्तो सोच मबाट बनेको छैन।
मुना राई र तपाईँ चाहिँ हर्क साम्पाङ पार्टीमा ढिलो चाँडो आउँछ भन्छ नि सर धेरैले के, तपाईँको शुभचिन्तक?
होइन, मुनाजीको सवालमा चाहिँ मलाई थाहा भएन होइन।
हजुर,
अहिले हाम्रो नगरको उपाध्यक्ष हुनुहुन्छ होइन, उज्यालोको, उहाँको बारेमा मलाई थाहा भएन। तर मेरो सवालमा चाहिँ अहिले त्यस्तो खालको मैले सोच बनाएको छुइनँ।
तपाईँ
अहिले हामी उज्यालो नेपाल पार्टीलाई मेचीदेखि महाकाली बढाउने, वार्ड वार्डसम्म टोल टोलसम्म पुर्याउने एउटा अभियान हामी अब चलाउन सुरु गर्दैछौँ। मैले भने हिजोदेखि ओखलढुङ्गाबाट सुरु हुँदैछ र सुनसरीमा हामी 16 गते यहाँ जिल्ला भेला गर्दैछौँ।
हर्क साम्पाङको पार्टीले अथवा हर्क साम्पाङज्यूले नि तपाईँलाई जसरी माटो चुनाव चिन्हबाट लड्नु भन्नुभएको थियो नि, अहिले त्यसमा तपाईँलाई पछुतो छ कि छैन सर? त्यहाँबाट लड्नु भए भए जित्नुहुन्थ्यो कि भन्ने पछुतो?
होइन, त्यो मलाई त्यो छैन, किनभने मैले भने नि चुनावमा हार जित हुन्छ होइन। अब जित्दैमा फेरि होइन अब पुरा मातिने, हार्दैमा आत्तिने त्यो खालको हामीले लिनु हुँदैन होइन। मैले अघि भने चुनाव त आउँछ जान्छ नि त होइन, कहिले जितिन्छ कहिले हारिन्छ, फेरि जितिन्छ हारिन्छ, त्यो त आफ्नो ठाउँमा छ नि। हिजो देखेकै कुरा हो, कहिले काङ्ग्रेसको सरकार हुन्थ्यो, कहिले एमालेको सरकार हुन्थ्यो, कहिले माओवादीको हुन्थ्यो होइन। अब अहिले घन्टीको छ होइन, अब भोलि अब उज्यालोकै होला होइन। त्यो सम्भावना त ढोका त खुल्लै हुन्छ नि त, सम्भावना ढोकाहरू। त्यसले गर्दाखेरि त्यो निराशता त्यो भन्ने चाहिँ मलाई छैन त्यस्तो।
स्थानीय धरानको स्थानीय यो आउने चुनावमा चाहिँ तपाईँहरूको केही त्यस्तो योजनाहरू बनिसकेको छ कि सरसल्लाह?
हाम्रो योजना छ, सशक्तका साथ उज्यालो नेपाल पार्टी सहभागी हुन्छ। त्यस्तै पऱ्यो भने गठबन्धन पनि हुनसक्छ र अरू साथी अरू सङ्गठन होइन विचार मिल्नेहरूसँग छलफल पनि हामी गरिरहेछौँ, आन्तरिक रूपमा छलफलहरू चलिरहेछौँ।
भनेपछि जोसुकैसँग पनि गठबन्धन चाहिँ गर्न सकिन्छ।
गठबन्धन हुनसक्छ, किन भन्दाखेरि अब तपाईँले भनिहाल्नुभयो राजनीति जित्नकै लागि हो, तर अब जित्छु भन्दा पनि हारिन्छ, आफ्नो ठाउँमा छ, तर पनि जित्नको लागि गेम त खेलिन्छ नि त। राजनीति एउटा खेलै हो नि त, त्यो त सबैले खेल्ने कुरा हो।
पछिल्लो समय चाहिँ मिडियाबाट अलिक टाढा रहनु भएको छ तपाईँ?
म टाढो रहेको भन्दाखेरि पनि चुनाव पछाडि केही अब म व्यावसायिक पनि हो नि त, मैले अघि भने केही व्यवसायहरू चाहिँ अब सेटल गर्नुपर्ने हो क्या, मिलाउनु पर्ने हो नि त। सबै कुरा फेरि राजनीतिलाई मात्र हामीले चाहिँ ठाउँ दिने हो भने घाँस पास कपास चाहिँ हामीले कसरी मिलाउने त?
हो,
परिवार पनि त पाल्नु पर्यो, आफू पनि बाँच्नु पर्यो, आफू बाँचेपछि न देश बचाइन्छ होइन।
मुकुलुङ होटल तपाईँको छ, यो यसको फर्मको, यो फर्मको नाम चाहिँ के राख्नु भएको छ सर?
यो हाम्रो धरान बच्चाला होइन, धरान कृषि फर्म द्वितीय छ हाम्रो। धरान कृषिभित्र धरान बच्चाला पनि छ होइन, अर्थात् बच्चाला कृषि चलिरहेछ।
हामी अहिले लाइभमा थियौँ। कति जति लगानी छ सर, कतिजना पार्टनरसिप हुनुहुन्छ अलिक?
हाम्रो यहाँ मेरो 50% हो, हाम्रो 1.5 करोड जति यहाँ लगानी छ।
हजुर,
हाम्रो साथी मदन तामाङ हुनुहुन्छ, उहाँको 25% लगानी छ। हाम्रो सुमन चेम्जोङ हुनुहुन्छ, उहाँको पनि 25% छ, मेरो 50% छ। हामी मिलेर गरिरहेछौँ।
मदन तामाङ चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ क्यारा पार्टीको होइन? माटोको
प्रदेशमा हुनुहुन्छ होला सायद, मलाई त लाग्छ।
प्रदेशमा हुनुहुन्छ। तपाईँ उज्यालोको, अनि सुमन चेम्जोङ चाहिँ जसपाको।
हाम्रो जसपाको टिमवर्क हाम्रो राम्रो छ, किनभने व्यवसाय फरक कुरा हो, राजनीति फरक कुरा हो।
ए भने टिमवर्क त राम्रो रहेछ फरक कुरा राजनीति
म चाहिँ त्यो रूपमा हेर्छु, किनभने राजनीतिलाई व्यवसायमा जोड्नु हुँदैन, व्यवसायलाई राजनीतिमा जोड्नु हुँदैन होइन।
एउटा उदाहरणीय रूपमा गरिराख्नु भएको रहेछ।
व्यवसाय त जोसँग गर्न सकियो नि त होइन। जस्तै तपाईँको होइन हाम्रो राजनीति कुरा आउँदैन होइन, किन भन्दाखेरि हाम्रो व्यवसाय एकदम स्वतन्त्र रूपले चलाउनु पऱ्यो, व्यवसायले राजनीतिमा घुस्नु हुँदैन।
मदनजीले कहिलेकाहीँ माटोमा आउँ भन्नुहुन्न? हुँदैन। ए
हाम्रो एकदम त्यो अन्डरस्ट्यान्डिङ छ।
जग्गा कति पो भन्नुभयो सर टोटल?
हाम्रो 1 बिघा 12 कट्ठा छ यहाँ।
हजुर, अहिले सुँगुरहरू चाहिँ कति छ सर?
हाम्रो अहिले 150 जति बङ्गुरहरू हामीले पालिरहेछौँ।
अरू के के छ सर यसमा? माछा छ,
यसमा हामीले माछा पालेका छौँ। यसमा 500वटा जति चाहिँ सुपारीको रुख बोट छ, 500वटा जति ड्रागनको हामीले रोपेका छौँ होइन। अनि तपाईँको केराको बोट 400-500 जति छ होइन, लगायत छ। अब खुर्सानीहरू थुप्रै हामीले गर्दैछौँ, अब सुरु गर्दैछौँ। हेरौँ।
तपाईँ त उद्यमी पनि हुनुहुँदो रहेछ है सर?
म मेरो लगभग होइन आर्थिक क्रान्तिसँगै राजनीतिक क्रान्ति गर्नुपर्छ, सबै मेरो सुझाव हो।
आम्दानी सहितको राजनीति गरिराख्नु भएको छ। हो, त्यो तपाईँको राम्रो, एकदम राम्रो।
किन भन्दाखेरि भोलि हामीले चुनाव जितेर गयौँ भने राज्यले दिएको सेवा सुविधाले त पुग्दैन नि त। तपाईँको छोराछोरी पढ्न कति महँगो छ होइन, पालिनु पर्यो, खानु पर्यो।
हो,
जब आफू आफ्नो परिवारै पाल्न सकेन देशले कसरी हामीले चलाउन सक्छौँ? त्यसले गर्दाखेरि यदि यो देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने पहिला आफू चाहिँ होइन हरेक रूपमा चाहिँ स्वावलम्बी हुनुपर्छ क्या। आफू सफा भयो भने देशले सफा बनाउन सकिन्छ क्या। तर होइन, त्यसले गर्दाखेरि राजनीति सेवा क्षेत्र पनि त देशले बनाउनु हो नि त।
दिनको लागि राजनीति गर्नु पर्यो, लिनको लागि होइन।
बनाउँछु भन्नेले त भोलि आफूसँग आय स्रोत छैन, इन्कम छैन, आफूसँग खान पुग्दैन, लाउन पुग्दैन भने होइन। भोलि अब उदाहरणको लागि मैले सांसद जितेर गएँ अरे, म मेयर भएँ अरे, मैले खाना लाउनै पुग्दैन भने त फेरि राज्यको ढिकुटी होइन चोर्नुपर्ने हुन्छ नि त। भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। तर आफूसँग सबै पुग्छ भने त किन गर्ने?
किस्ता कति EMI अथवा किस्ता कति छ सर तपाईँहरूको मासिक?
होइन, त्यस्तो छ, हाम्रो केही लोनहरू पनि छ, किनभने व्यवसाय गर्नसँग प्रायः लोन पनि हुन्छ होइन, धन पनि हुन्छ, ऋण पनि हुन्छ, दुइटै हुन्छ त्यो।
त्यो जस तपाईँहरू यसले राम्रै धानेको छ तपाईँहरूलाई?
होइन, धान्या छ। अब मैले अघि तपाईँले अघि भन्नुभयो मेरो मुकुम्लो होटल लज पनि छ होइन, अब यो पनि भयो। तपाईँ अघि त्यहाँ जानुभयो, त्यो शेर्पा लेखापढीमा मेरो तस्बिर पनि देख्नुहुन्छ, मेरो लेखापढी पनि छ त्यहाँ।
हो, लेखापढी पनि छ। ए
मिक्लोक लेखापढी दर्ता छ, म कर पनि तिर्छु। हिजो अस्ति समाज सञ्जालमै म हालेको थिएँ, लगभग 4-5वटा मेरो व्यवसाय छ होइन।
र म
भनेपछि अरू एकमा खेल्यो, हजुर अनेकमा खेल्नु भएछ, त्यो राम्रो मल्टिपर्पज।
होइन, त्यो गर्नु पऱ्यो नि त, मल्टी हुनु पऱ्यो नि। जस्तै अब हामी राजनीति गर्नुपर्छ देशको लागि, समाजसेवा गर्नुपर्छ, सँगै आफ्नो व्यवसाय पनि हुनुपर्छ। म एलएलबीको विद्यार्थी पनि हो, म अब अधिवक्ताको लागि पनि निकाल्दैछु छिटै। सेवा त दिनु पऱ्यो नि त नागरिकलाई, होइन, हरेक क्षेत्रबाट दिनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो सँगै मैले अब गरेको मात्र छैन, मैले रोजगार पनि हामीले दिलाइरहेको छौँ। लगभग अहिले 8-10 जनाले रोजगार खाइरहेछन्, होइन, रोजगार नै दिलाइरहेछौँ नि त। हाम्रो आफ्नो त भयो, तर अरूको लागि पनि भयो क्या, अरूको परिवारलाई लागि पनि त हामीले काम गरिरहेछौँ नि। त्यो खालको हामीले सोच राख्दाखेरि हुन्छ जस्तो लाग्छ।
तपाईँ जस्तो बाहिरतिर चाहिँ युरोपतिर चाहिँ के हुँदो रहेछ, तपाईँले दुईजनालाई रोजगारी दियो भने त्यसले कसरी चारजनालाई रोजगारी दिने भनेर सरकारले नै वातावरण बनाइदिँदो रहेछ, होइन?
हजुर,
रोजगारी उद्यमीलाई चाहिँ विशेष प्रायोरिटी दिँदो रहेछ। यहाँ धरानमा चाहिँ त्यस्तो के रहेछ स्थानीयमा सर?
धरानमा त होइन, नेपालमा त्यो खालको राज्यले बनाएको छैन अहिले। जस्तै जसरी हामी कर तिर्छौँ, तर कर तिरे जस्तै राज्यले चाहिँ हामीले हेरिरहेको छैन, होइन। जस्तै कृषि अब क्षेत्र कृषि प्रधान देश त भन्छौँ, कृषिमा सही रूपमा लगानी छैन। कृषि लोनहरू अलिकति अनुदान दिन्छ, तर 5 वर्षको लागि दिन्छ। 5 वर्ष त उसको त संरचना बनाउँदै जान्छ, कम्तीमा 10, 15, 20 वर्षको लागि दिनुपर्छ कृषकलाई। र अर्को कुरा राज्यले चाहिँ जस्तै अघि तब हामीले बङ्गुर हेऱ्यौँ, जस बङ्गुरले दाना किनेर खुवाउनुपर्छ र त्यो दाना किनेको र यता बजारको मार्केट त्यो मिलाउने जिम्मा कसको हो त? स्थानीय सरकार र राज्यले चाहिँ त्यो मिलाउनुपर्छ। त्यो हो भने कृषक पनि मर्दैन, सबैको लागि हुन्छ कि त्यसको चाहिँ अभाव देखिन्छ।
भनेपछि जो लगानीकर्ता, जो उद्यमी, उसैले जे गर्ने उसैले गरिराखेको छ, होइन सर? तपाईँहरूले
सबै त्यो लथालिङ्ग छ क्या। अब जस्तै अब भाउको रेटको ऊ छैन, होइन, जताभावी छ, कम्तीमा रेट एउटा राख्नु पर्यो, त्यो अनुसारको दानाको रेट राखिदिनु पर्यो, होइन, त्यो अनुसारको यता ज्याला राख्नु पर्यो श्रमिकहरूको, होइन, श्रम गर्नेले त ज्याला त दिनु पर्यो नि त, काम त गरेका छन्, कामको दाम त हुनु पर्यो, होइन। त्यस्तै अब हाम्रो यहाँ भाइ नै हुन्छ, उहाँले लगभग यहाँ 65-70 हजार तलब खान्छ मासिक यहाँ हाम्रो यहाँ काम गर्नेले। कम्ती उहाँले त यहीँ बसेर पनि 2जना छोराहरू पालिराख्नु भएको छ, परिवारसँगै बस्नु पाउनु भएको छ, होइन।
रोजगारी भनेर।
60-70 हजार पैसा कमाउन त विदेश पर्छ नि त, तर हामीले यहीँ पनि दिलाइरहेको छौँ।
सर, तपाईँसँग विशेष अन्तर्वार्ता गरौँ भन्दा भन्दै तपाईँकै फर्ममा आएर गर्न पाइयो। अहिले लाइभमा सबै देखाइएको छ अलिकति।
हजुर,
आज अर्को ठाउँमा पनि जानुपर्ने होइन। समय र संवादको लागि धन्यवाद सर।
ल धन्यवाद।